जुन दिन हजुरलाई साँच्चै पर्छ त्यो दिन कोही साथ आउनेवाला छैन। हेर्नुहोस्, सच्चा कुरा हो, साथ हुनेवाला छैन है। परेको दिन थाहा हुन्छ, अहिलेसम्म परेको छैन भने थाहा हुन्न नि। परेपछि त आफ्नै एउटै गर्भबाट जन्मेको दाइले भाइको मुख हेर्दैन, भाइले दाइको पनि मुख हेर्दैन। हजुर, यहाँ त बडो कष्ट छ। आज यहाँ के भयो, अब घमण्ड थियो। एक दिन सरोवरमा पानी पिउन भनेर जाँदा एक ग्राह गोही आएर खुट्टो च्याप्पै समातेछ, खुट्टो टोक्न पुग्यो गोहीले। अब हात्तीलाई लाग्यो यो ग्राहले मलाई के बिगार्छ र, म यति बलशाली छु, शक्तिशाली छु नि, त यो ग्राहले मलाई के बिगार्छ र, हात्तीलाई लाग्यो। तब खुब चरणलाई झड्कार्न लाग्यो, तर केही गरी पनि गोहीले खुट्टो छोड्दै छोडेन। बिहानबाट साँझ हुन लाग्यो, खुट्टो छोड्दै छोडेन। पत्नीहरूलाई बोलाए, पत्नी पनि आएर छुटाउन खोज्छन्, सकेनन्। एक एक गर्दै सबै पत्नी छोडेर गए। पुत्र पौत्रादि आए, सबले सहायता गर्न खोजे, फेरि पनि सकेनन्, सबैले छोडेर गए। तब हात्तीलाई आँखाबाट आँसु झर्यो। हेर्नुहोस्, आपत परेको बेला त कोही साथ रहेन रहेछ। तब घस्रिँदै घस्रिँदै गएर पानीको बीचमा एक कमल पुष्पको फूल फुलेको थियो। सुँडले त्यो फूल तोडेर हे मेरो श्रीहरि मलाई रक्षा गर्नुहोस् भनेर भगवानलाई यसो पुकारेको, भगवान गरुडमा जाँदा ढिलो हुन्छ भनेर दौडेर आइपुग्नु। गरुडमा जाँदा ढिलो हुन सक्छ, उड्नलाई ढिलो हुन्छ, मेरो भक्तले मलाई बोलाइसक्यो भनेर भगवान गरुड छोडेर दौडेर गएर ग्राहको उद्धार गर्नुभयो, ग्राहको शिर छेदन गरिदिनु भयो। अब परीक्षित महाराजले प्रश्न गर्नुभयो, हेर्नुहोस् है कस्तो प्रश्न सुन्नु। भगवानलाई बोलायो कसले? कसले बोलायो हजुर? हात्तीले, गजराजले, हो कि होइन? तर भगवानको सुदर्शन चक्रले उद्धार भयो। कसको उद्धार भयो? उद्धार चाहिँ कसको भयो हजुर? गोहीको उद्धार भयो, हो कि होइन? अलि बोल्नुपर्छ क्या हजुर, हो कि होइन? हो नि। उद्धार चाहिँ गोहीको भयो। बोलाउनेवाला को थियो? हात्ती थियो। अब बोलाउने चाहिँ एउटा, भगवानलाई पुकार्ने एउटा, उद्धार चाहिँ कसको भयो? अर्कोको भयो। परीक्षितले प्रश्न गर्नुहुन्छ, बोलाउनेवाला त हात्ती थियो, हात्तीको पो पहिले उद्धार हुनुपर्थ्यो त भन्दा के भन्नुहुन्छ? जसले मेरो भक्तको चरण समाउँछ पहिले म उसको उद्धार गर्छु। हेर्नुहोस् है, मेरो भक्तको जसको चरण जसले पहिले समाउँछ पहिले म उसको उद्धार गर्छु, अनि पछि मात्रै हात्तीको उद्धार गर्नुभयो। पछि त यहाँ यसरी उद्धार गरिदिनुहुन्छ। तब फेरि परीक्षितले सोध्नुभयो, मैले त सुनेको थिएँ प्रभु, भगवानले त एकचोटि कछुवाको पनि पो रूप धारण गर्नुभयो रे, कच्छप रूप धारण गर्नुभयो रे, समुद्र मन्थन गराउनु भयो रे। प्रश्न गर्नुभयो, यथा भगवता ब्रह्मान् मथित क्षीर सागरः यदर्थं वा यतश्चाद्रिं दधाराम्बुचरात्मना। यो क्षीरसागर चाहिँ मन्थन गर्नुपर्ने किन यस्तो आपत आइपर्यो त? सागरलाई मन्थन गर्न त बडो कठिन पो हुन्छ त, किन आपत आइपर्यो यस्तो? तब श्री सुखदेवजी महाराज भन्नुहुन्छ, एकपटक दुर्वासा मुनि नारायण प्रभुको दर्शन गर्न जानुभएछ। भगवान नारायणको दर्शन गरेपछि भगवानले आफ्नो गलामा लगाएको पुष्पमाला निकालेर दुर्वासा मुनिको गलामा लगाइदिनु भएछ। दुर्वासा मुनि खुसी हुनुभयो, किन दुर्वासा मुनि शङ्करजीको स्वरूप हो। क्षणै रुष्ट क्षणै तुष्ट, एकैछिनमा खुसी भइहाल्नु पनि हुन्छ, एकैछिनमा रुष्ट पनि भइहाल्नुहुन्छ। तब दुर्वासा मुनिले के भन्नुभएछ, आहाहा, आज त भगवान नारायणले आफ्नो गलाको पुष्पमाला मलाई लगाइदिनु भयो। खुसी भएर आउँदै हुनुहुन्थ्यो, बाटोमा इन्द्रजीसँग भेट भयो। इन्द्रजीले पनि खुब प्रेमले हात जोडेर नमस्कार गरे। तब दुर्वासा मुनिलाई दया लागेर गलाको त्यही भगवानले लगाइदिएको फुलको माला निकालेर इन्द्रजीलाई लगाइदिनु भयो। इन्द्रजीले के गर्नुभएछ, त्यो सामान्य फुलको माला त हो नि भनेर गलाको माला निकालेर एउटा हात्तीको शिरमा फालिदिनु भएछ। त्यो हात्तीले त्यो फुलको मालालाई खुट्टाले कुल्चिन थाल्यो। अब दुर्वासा मुनिलाई क्रोध आयो। अघि भर्खर नारायणको गलाको माला यो हात्तीले भुइँमा कुल्चिँदैछ, त्यही भएर म इन्द्रलाई श्राप दिन्छु, तिम्रो श्री क्षय भएर जाओस्, तिम्री लक्ष्मी राज्य लक्ष्मी गएर समुद्रमा गएर बसुन् भनेर श्राप दिनुभयो। तब श्री लक्ष्मी गएर समुद्रमा गएर बस्दिनु भयो। अब लक्ष्मी बिनाको राज्य कस्तो हुन्छ? घरमा गृहलक्ष्मी भएन भने, राज्यमा राज्य लक्ष्मी भएन भने के हुन्छ होला त? घर कसरी चल्ला त, हो कि होइन हजुर? राधे राधे भनौँ त। त यहाँ आज त्यही भएर लक्ष्मीलाई पनि ल्याउनु छ, समुद्र मन्थन गर्नु छ। फेरि दैत्यका राजा बलिले शङ्ख, पञ्चजन्य शङ्ख पनि लगे, पारिजातको पुष्प पनि लगे, वेद पनि लगे, अप्सराहरू पनि लगे, तर सबै समुद्रमा गएर डुबेर बसेका छन्, तिनीहरूलाई पनि त निकाल्नु पर्यो भनेर समुद्र मन्थन गर्नको लागि देवताहरू गएर भगवान श्रीहरिलाई प्रार्थना गरे। भगवानले पनि भन्नुभयो, ल ठिक छ, समुद्र मन्थन गरौँ। मन्थन गर्न सबभन्दा पहिले त मदानी चाहियो। मदानी त बुझ्नुहुन्छ नि, छ हजुरहरूका घरमा छ? ल कतिजनाको घरमा मदानी छ हेरौँ त। जय होस् है पोखरेली भक्तहरू, जय होस्। ल राधे राधे भनिदिनु। अब मदानी पनि सानोतिनो मदानी हो त, ठुलो मदानी चाहियो हो कि होइन? अब समुद्रलाई मन्थन गर्ने मदानी त विशाल हुनु पर्यो। तब मदानी केलाई बनाउने भन्दा मदराचल पर्वतलाई मदानी बनाउने। तर कसैले पनि उठाउनै सकेनन्। तब भगवान गएर उठाएर समुद्रमा खसालिदिनु भयो, मदराचल पर्वतलाई मदानी बनाए। अब बासुकी नागलाई नेति बनाउने, नेति चाहियो कि चाहिएन? तान्नु पर्यो नि त। त नेति बनाउनलाई के गरे त? बासुकी नागलाई लगाइदिनु भयो। अब देवताहरू मात्र मन्थन गर्न सक्षम छैनन्, दैत्यलाई पनि बोलाउनु पर्छ भनेर दैत्यहरूलाई लालच दिनुभएछ। समुद्र मन्थन गर्दा त अमृत निस्किन्छ रे, त्यही भएर तिमीहरू आऊ भनेर दैत्यहरू पनि आए र देवताहरू र दैत्यहरू भएर आज समुद्र मन्थन प्रारम्भ भयो। अब बासुकी नागको मुखतिर देवताहरू बसेछन्, पुच्छरतिर चाहिँ दैत्यहरू बसेछन्। दैत्यहरूले यसो सल्लाह गरेछन्, लौ अमृत निस्किन्छ भन्थे, भरे बासुकी नागको मुखबाट फुत्तै अमृत निस्क्यो भने त हामी त पुच्छरतिर छौँ नि, त्यही भएर पुच्छरमा नबस्ने, हामी चाहिँ मुखतिर जाने भन्नेछन् क्या दैत्यहरूले। देवताहरू पनि खुसी भएछन्, किनकि अहिले त्यो जब मन्थन सुरु हुन्छ बासुकी नागको मुखबाट अमृत होइन आगो निस्किन्छ, त्यही भएर हामी पुच्छरतिर जाउँ भनेर देवताहरू पुच्छरतिर गए, दैत्यहरू पसिनै पसिना भएर मुखतिरै बसिरहे। समुद्र मन्थन प्रारम्भ भयो। तब समुद्र मन्थन प्रारम्भ भएपछि आज सबैले सोचेका थिए, ओहो विष अमृत निस्किन्छ, सुरुमै अमृत निस्केला कि श्रीलक्ष्मी निस्किलिन् कि, सबैजना खुब प्रेमसँग हेर्दै थिए। तर ठिक उल्टो भयो। के भयो? यहाँ त कालकुट विष प्रकट भयो। समुद्र मन्थन गर्दा पहिलो रत्न कालकुट विष। अब विष प्रकट भएपछि यस्तो डरलाग्दो विष कि परैबाट जलाउन लाग्यो, भतभती पोल्न लाग्यो। तब सबैले अब के गरौँ के गरौँ भन्दा भगवानले भन्नुभएछ, तिमीहरूले सबैलाई त बोलाएछौ तर भगवान भोलेनाथलाई बिर्सेछौ, त्यही भएर भगवान शङ्कर समक्ष गएर सबैले प्रार्थना गर्नु भनेर भन्नुभएछ। तब आज उनी भगवान भोलेनाथ समक्ष सबै सबै गएर प्रार्थना गर्न लागे। देव देव महादेव भूतात्मन भूत भावना त्राहि नः शरणापन्ना त्रैलोक्य दहनाद् विषा। हे देवका पनि देव महादेव, हजुर देवाधिदेव हुनुहुन्छ, हामीलाई रक्षा गर्नुहोस्। यो विषले जलाएर मार्नै लाग्यो, हामीलाई पोल्न लाग्यो, जलाउन लाग्यो, लौ हामी त आपतमा पर्यौँ भनेर सबैले के भन्दैछन् त आज? हरि कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
कैलाशैमा नि नारायण शिवजीको,
हरे कैलाशैमा नारायण शिवजीको,
माला त नागैको लाल मोहनी,
माला त नागैको लाल मोहनी,
माला त नागैको लाल मोहनी।
हरे माला त नागैको लाल मोहनी।
जय शम्भो।
राधे।
कैलाशैमा नि नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
कैलाशैमा नि नारायण शिवजीको,
हरे कैलाशैमा नारायण शिवजीको,
पटुकी त बाघैको लाल मोहनी,
हरे पटुकी त बाघैको लाल मोहनी,
पटुकी त बाघैको लाल मोहनी।
हरे पटुकी त बाघैको लाल मोहनी।
समुद्र मन्थन नि नारायण गर्दामा फेरि,
समुद्र मन्थन नारायण गर्दमखेरी,
समुद्र मन्थन नि नारायण गर्दामा फेरि,
हरे समुद्र मन्थन नारायण गर्दमखेरी,
नेति त नागैको लाल मोहनी,
नेति त नागैको लाल मोहनी,
नेति त नागैको लाल मोहनी।
नेति त नागैको लाल मोहनी।
हर हर महादेव।
जय हो,
सबैले मिठो ताली बजाउँदै जय शम्भो।
जय हो शम्भो।
कहिलेको घाम नि नारायण कहिलेको पानी,
अरे कहिलेको घाम नि नारायण कहिलेको पानी,
कहिलेको घाम नि नारायण कहिलेको पानी,
अरे कहिलेको घाम नि नारायण कहिलेको पानी,
कहिले त फुक्कै असिना लाल मोहनी,
अरे कहिले त फुकै असिना लाल मोहनी,
ए कहिले त फुक्कै असिना लाल मोहनी।
अरे कहिले त फुकै असिना लाल मोहनी।
पुम्दीको धामको
जय हो।
देवतालाई भयो नि नारायण आरामदायी।
देउतालाई भयो नि नारायण आरामदायी।
मेरो देवतालाई भयो नि नारायण आरामदायी।
दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
हो दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
हरि दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
हरि दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
जय शम्भो। समुद्र मन्थन नि नारायण गर्दामा फेरि,
समुद्र मन्थन नारायण गर्दामा फेरि।
समुद्र मन्थन नि नारायण गर्दामा फेरि,
ओ समुद्र मन्थन नारायण गर्दामा फेरि।
कालकुट विष निस्कियो लाल मोहनी।
कालकुट विष निस्कियो लाल मोहनी।
हरि कालकुट विष निस्कियो लाल मोहनी।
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 शिवशंकर भोलानाथको।
जय
र त्यो विषलाई पान गरेपछि भगवान शङ्करको नाम नीलकण्ठ भनेर रहन गयो। सबैले भनौँ नीलकण्ठ महादेवको।
जय हो।
शिवरात्रिको महान पर्वमा पुम्दीकोट जस्तो धाममा हामी बसेर कथा सुन्न पाउनु पनि हाम्रो अहो भाग्य हो। र सबैलाई मैले निवेदन गरेँ, अब हामी कथामा प्रवेश गर्दछौँ। प्रेमले भनौँ राधे राधे, राधा कृष्ण भगवानको।
जय।
त यसरी समुद्र मन्थन फेरि प्रारम्भ भयो। अगाडि कामधेनु गाई प्रकट भइन्। कामधेनु गाईलाई ऋषिगणहरूले लिनुहुन्छ। उच्चैश्रवा घोडा प्रकट भए, जसलाई बलि महाराज दैत्यका राजाले लिनुभयो। फेरि ऐरावत नामको हात्ती प्रकट भयो, जसलाई इन्द्रले लिनुभयो। कौस्तुभ मणि प्रकट भयो, भगवान श्रीहरिले गलामा धारण गर्नुहुन्छ। अगाडि कल्पवृक्ष प्रकट भए, अप्सरा प्रकट भए, जसलाई स्वर्ग पठाइदिनु भयो। दरिद्रा देवी प्रकट हुनुभयो। दरिद्रा देवी प्रकट भएपछि लगेर उदालक नामका ऋषिले लगेर पिपलको वृक्षमा लगेर राखिदिनुहुन्छ। फेरि समुद्र मन्थन गर्दै जाँदा लक्ष्मी माता प्रकट हुनुभयो। लक्ष्मी माता हातमा वरमाला लिएर आउनुभएछ लक्ष्मी माता। अब सबै दैत्यहरू पनि लाइन लागे, देवता पनि लाइन लागे, कसलाई लक्ष्मीले वरण गर्नुहुन्छ? सबै सबै लाइनमा थिए, तर लक्ष्मी माताले गएर श्री हरिनारायणको गलामा वरमाला धारण गरिदिनु भयो। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको। फेरि वारुणी देवी प्रकट भइन्, जसलाई दैत्यहरूले लिए। चन्द्रमा प्रकट भए, आकाशतिर पठाइदिए। अनेक रत्न प्रकट भए र अन्तमा 14औं रत्नको रूपमा धनवन्तरी भगवानले हातमा अमृतको घडा लिएर प्रकट हुनुभयो। बोल्नुहोस् धनवन्तरी भगवानको।
जय हो।
यही धनवन्तरी भगवान अमृत लिएर प्रकट भएको दिनलाई हामी धनतेरस भन्छौँ। बुझ्नुभयो? मैले भनेको थिएँ पनि कथामा, आजकल हामी धनतेरस भनेर धन जोड्न थाल्छौँ, तर सबैभन्दा ठुलो धन स्वास्थ्य हो। स्वास्थ्यलाई पहिले जोड्नु, बुझ्नुभयो? शरीर रहे स्वास्थ्य रहे राम राम भन्न सकिन्छ, होइन भने त्यो पनि भन्न सकिन्न, हो कि होइन हजुर? हो नि। पहिले शरीरमा स्वास्थ्य हुन पर्यो, स्वास्थ्य ठुलो धन हो। अनि अमृत लिएर प्रकट हुनुभयो धनवन्तरी भगवान। त्यो अमृत के हो त? कहिल्यै पनि मरण गर्न नगराउने यस्तो शक्ति भएको अमृत, त्यो रस हो। त यहाँ आज यसरी अमृत लिएर स्वयं धनवन्तरी भगवान प्रकट हुनुभयो।
तब दैत्यहरूले पनि हतार हतार अमृत खोसेर भागेछन्। दैत्यहरू भागे, देवताहरू पछि पछि लागे, दैत्य भाग्दैछन्, देवता पछि पछि लागे। अब त आपत पो आइपर्यो त। त्यही अमृत निस्किन्छ भनेर यत्रो समुद्र मन्थन गरेको, अमृत आएपछि दैत्यले लिएर भागे। अब त्यो अमृत त लिएर भागिसकेपछि देवताहरूले भगवानलाई प्रार्थना गरे, प्रभु अब हामीलाई के गर्ने होला, हाम्रो हाल के भयो त अब? तब देवताहरूले के भन्नुहुन्छ? देवताहरूले बिन्ती गरेपछि भगवानले भन्नुभयो, चिन्ता नगर्नुहोस्, म छु नि। तब भगवानले स्त्रीको रूप धारण गर्नुभयो, मोहिनी अवतार। बोल्नुहोस् मोहिनी भगवानको। हजुरहरू हलेसी महादेव जानुभएको छ? कोही कोही पुग्नु भएको छ हलेसी महादेव? कतिजना पुग्नु भएको छ? हेरौँ त ल, हात उठाउनु त। हजुरहरू पुग्नु भएको छ भने हलेसी महादेवमा महादेव भगवान भाग्नु भएको छ, त्यो पाइला देख्न पाइन्छ हो। त्यो पाइला देखेर भाग्नु भएको छ नि, त्यतिखेर पनि भगवान मोहिनी रूपमा आएर बचाउनु भएको छ है। भगवानले दुईपटक मोहिनी रूप लिनु भएको छ, एकपटक देवतालाई बचाउन, एकपटक महादेवलाई नै बचाउन। अब महादेव सधैँ ध्यानमा बस्नुहुन्थ्यो। एउटा भस्मासुर दैत्यले तपस्या गरेछ, भोलेनाथ प्रसन्न हुनुभयो, माग वरदान भन्दा यसो हेरेछ, ओहो काखमा बसेकी पार्वती कति राम्री, ती पार्वतीलाई चाहिँ मैले मेरी पत्नी बनाउन पाए हुन्थ्यो भनेर भस्मासुरले के गरेछ त भने, लौ न प्रभु, जसको शिरमा हात राख्छु त्यो जलेर भस्म होस्, मलाई यही वरदान दिनु भनेर मागेछ। अब भगवान भोलेनाथ पनि तथास्तु भन्नुभयो, वरदान दिइहाल्नुभयो। त्यो दैत्य कति दुष्ट, पार्वतीलाई पत्नी बनाउन पाउँछु भनेर भोलेनाथकै शिरमा हात लगाउन दौडियो। हेर्नु, अब भोलेनाथ भाग्नु पर्यो कि परेन त? आफैमाथि आइलाग्यो। ल हेर्नु त, आफैले वरदान दिएको आफै माथि आइलाग्यो। अब भाग्नुभयो भगवान शङ्करजी। भाग्दै भाग्दै त्यो हलेसी महादेवमा जहाँ भगवानको शङ्करजीको पाइला छ, भागेर त्यो पर्वत फोडेर माथिबाट निस्किनु भएको छ। त्यति बेला द्वारमा भगवान मोहिनी रूपमा आउनुभयो। यति सुन्दरी रूप देखेपछि त आहा, भस्मासुर फेरि मक्ख परेछ। अनि भनेछ, तिमी को हौ देवी भन्दा मोहिनी भगवानले भन्नुभएछ, तिमी चाहिँ को हौ? म यस्तो दैत्य हुँ, मैले शङ्करजीसँग यस्तो वरदान प्राप्त गरेको थिएँ, तिनै शङ्करलाई जलाएर भस्म गरेर पार्वती मेरी बनाउँछु भनेर हिँडेको हो। भनेपछि मोहिनी रूपी भगवानले के भन्नुभएछ? लौ मैले पनि यही वरदान मागेको थिएँ। हेर्नुहोस् है, मैले पनि यही वरदान मागेको, भगवान शङ्करले दिएको वरदान त पुग्दो रहेनछ। हेर त, मैले मेरै शिरमा हात राख्दा पनि जलेर मर्दिनँ, तिमी पनि तिम्रो शिरमा हात राखेर हेर त भन्नुभएछ। ए मलाई जलाएर अहिले भस्म गराउनलाई हुँदैन हुँदैन भनेपछि भगवानले के भन्नुभयो? होइन होइन, त्यस्तो होइन, साँच्चीकै हो मैले भनेको, होइन भने यहाँ माथि हात राख, तातो तातो भयो भने हटाउनु भन्नुभएछ। यसो माथि हात राख्दा तातो तातो भयो त भनेर सोधेको, भएन। त्यसो भए कहाँको जल्नु, एकपटक छोएर त हेर भनेर यसो छोको जलेर भस्म भइगयो। यसरी भगवानले मोहिनी अवतारमा बचाउनु भयो। बोल्नुहोस् मोहिनी भगवानको। त्यस्तै आज फेरि भगवान मोहिनी रूप धारण गरेर आउनुभयो अमृतको लागि, देवतालाई अमृत पिलाउनको लागि आउनुहुन्छ। दैत्यहरू चाहिँ अमृत बोकेर सल्लाह गर्दैछन्, कसले पहिले पिउने, कसले पहिले पिउने, कसले पिउने त अब पहिला झगडा भयो। त्यति बेला अगाडि अगाडि नाच्दै नाच्दै उफ्रिँदै गरेकी मोहिनी रूप देखेर आहा हा, यति सुन्दरी स्त्री, यी स्त्रीलाई कसले पत्नी बनाउने होला, कहाँबाट आइन् त यिनी? सबैले सल्लाह गर्न थालेछन्। अनि के भन्न लागेछन्, ए देवी हो, तिमी कुलदेवी हो कि भूदेवी हो कि वनदेवी हो कि कहाँबाट आयौ? तिमी यो अमृत हामी सबैलाई पिलाइदेऊ, तिम्रो हातबाट हामी अमृत पिउँछौँ भन्दा मोहिनी रूपी भगवान के भन्नुहुन्छ त? साला विक्राणाम स्त्रीणाम च स्वैरिणीनाम सुरद्विष सख्यान्याहुरनित्यानि नूत्नं नूत्नं विचिन्वताम। मैले त सुनेको थिएँ तिमीहरू त कश्यप ऋषिका सन्तान रे, खुब बुद्धिमान छौ भन्ने सुनेको, तिमीहरूको त बुद्धि नै रहेन रहेछ। हेर्नु है भगवान के भन्दै हुनुहुन्छ, कति बुद्धिमान भन्ने सुनेको, तिमीहरूको त बुद्धि नै पो रहेन रहेछ। म चिन्दै नचिनेकी स्त्रीलाई पनि अमृत पिलाइदेऊ भन्दैछौ तिमीहरू, मसँग विवाह गर्छु भन्दैछौ, यो त भएन नि।
म काकी काकी स्त्रीसँग विश्वास गर्ने हो त भनेपछि दैत्यलाई त झन् विश्वास लागेछ। अब के भन्छन्, अब त अमृत पिउने भए तिम्रै हातकोबाट पिउने भनेर सल्लाह गरे। भगवानले भन्नुभयो त्यसो भए त ठिकै छ त, ल लाइन लाग, म तिमीहरूलाई अमृत पिलाउँछु भनेर लाइन लगाउनु भयो दैत्यहरूलाई। हातमा अमृत लिनुभयो, देवताहरू पनि टुप्लुकै आइपुगेछन्। अब भगवानले के भन्नुभयो, ए दैती हो, यो माथिपट्टिको अमृत त पातलो पातलो रहेछ, तलपट्टिको अमृत चाहिँ बाक्लो बाक्लो रहेछ। त्यही भएर यो माथिको पातलो अमृत चाहिँ यी देवतालाई पिलाइदिन्छु, तलको बाक्लो बाक्लो अमृत तिमीहरूलाई पिलाउँला है भनेर फकाउनु भयो। त्यो सुन्दरीको बसमा फसेर, मोहिनी रूपमा फसेर आज दैत्यहरूले के भने, ल हुन्छ त नि भनेर सब लाइन लागे। भगवानले पनि सब देवतालाई अमृत पिलाउन थाल्नुभयो। पिलाउँदै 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 जानुभएको थियो। एउटा राहु नाम गरेको दैत्य आएर चन्द्रमा र सूर्यको बिचमा बसेछ। सूर्य र चन्द्रमालाई अमृत पिलाउने बित्तिकै राहुलाई पनि भगवानले अमृत पिलाइदिनु भयो। सूर्य चन्द्रमाले भनेछन्, प्रभु हजुरले त झुक्किएर यो दैत्यलाई पनि पो अमृत पिलाइदिनु भयो त, एउटा दैत्यले त पियो नि अमृत। यति मात्र के भनेको, भगवान त फेरि चतुर्बाहु रूपमा प्रकट हुनुभएछ। बोल्नु श्री नारायण भगवानको।
जय।
भगवानले सुदर्शन चक्रले राहुको शिर छेदन गरिदिनु भयो। यस्तो दृश्य देखेपछि त ओहो, अघि भर्खर हामीलाई यति मिठो मिठो गफ गरेको त्यति सुन्दरी स्त्री त नारायण पो रहेछ नि त, यिनले हामीलाई छल गरे भनेर आज दैत्यहरू युद्ध गर्न तयार भए। देवता र दैत्यको युद्ध भयो। तब जब देवताहरूले अमृत पिएका थिए सबै देवताको जित भयो, दैत्यको हार भयो। गुरु शुक्राचार्य हुनुहुन्थ्यो दैत्यका गुरु। शुक्राचार्य गुरुले चाहिँ दैत्यका राजा बलिलाई लिएर त्यहाँबाट जानुभएछ र भन्नुभएछ कि तिमीले अब 100वटा यज्ञ गर, 100वटा अश्वमेध यज्ञ गरेपछि तिमीले इन्द्र बन्न पाउँछौ, तब देवताहरूको हार हुन्छ, तिम्रो जित हुन्छ भनेर यज्ञ गराउन लाग्नुभयो। यता भगवान शङ्कर चाहिँ विष पान गरेको कारण बडो जलन भएको थियो। तब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भन्दा भगवान भोले बाबाले गोसाइकुण्डमा गएर सुत्नु भएछ। गोसाइकुण्ड सुन्नु भएको छ? कोही जानु भएको छ कि छैन? को को जानु भएको छ हेरौँ त गोसाइकुण्ड। जय होस् ल, कोही कोही पुग्नु भएको रहेछ। बोल्नुहोस् गोसाइकुण्ड धामको, रसुवा जिल्लामा पर्छ गोसाइकुण्ड। त्यहाँ भगवान शङ्कर गएर सुतिदिनु भयो। त भगवान आउनुभयो भोलेनाथ। भगवानलाई सबैले सुनाएछन्, भगवानले त स्त्री रूप धारण गर्नुभएको थियो भनेपछि आज शङ्करजीलाई त्यो रूप हेर्न भनेर जान मन लागेछ। तब भगवान माता पार्वतीलाई साथमा लिएर आज स्वयं त्यो रूपको दर्शन गर्न भनेर जानुभएछ वैकुण्ठ धाममा। त वैकुण्ठ धाममा जानुभएको भगवान नारायणलाई गएर भन्नुभएछ, प्रभु हजुरले त स्त्री रूप धारण गर्नुभएको थियो रे, त्यो रूप मलाई देखाइदिनु न एकचोटि। त भगवान नारायणले भन्नुभयो ठिकै छ देखाउँछु, अहिले बस्दै गर्नुहोस् भन्नुभयो। गएर बगैँचामा गएर मोहिनी रूप धारण गरेर बसिदिनु भयो। यता भोलेनाथले माता पार्वतीलाई भन्नुभयो निकै बेर भयो, नारायण प्रभु कता जानुभयो, अब आऊ हामी पनि जाउँ बगैँचामा गएर यसो घुमेर आउँ भनेर जानुभएको त यति सुन्दर स्त्री कि भगवान शङ्करले त बिर्सिनु भएछ माता पार्वती हुनुहुन्छ भने। ती सुन्दर स्त्रीको पछि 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 आज भोलेनाथ जानुभयो। पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलेनाथ,
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ।
शिव शङ्कर भोला कैलाश जाने बाटैमा गर्छन् मनको बात।
कैलाश जाने बाटैमा गर्छन् मनको बात।
ए मोहिनी रूप झल्कियो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतुकै।
भाङको गेडी कुटुकै
भन्दै हुनुहुन्छ है।
हेर न मैया देखियो।
आहा कति राम्री केटी हेर न मैया देखियो।
आहा कति राम्री केटी हेर न मैया देखियो।
शिव शङ्कर भोलानाथको मनै लोभियो।
शिव शङ्कर भोलानाथको मनै लोभियो।
हे मोहिनी रूप झल्कियो झुलुके, भाङको गेडी कुटुके शिव भुतुके।
भाङको गेडी कुटुकै शिव भुतुकै।
नाकको माला त्रिशूलै झर्यो मोहिनी पछि दौडिँदा।
नाकको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा।
नाकको माला त्रिशूलै झर्यो मोहिनी पछि दौडिँदा।
नाकको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा।
वर्ष दिन पुगिसक्यो विष्णुलाई नचिन्दा।
अरे वर्ष दिन पुगिसक्यो विष्णु नचिन्दा।
हे मोहिनी रूप झल्कियो झुलुके, भाङको गेडी कुटुके शिव भुतुके।
भाङको गेडी कुटुकै शिव भुतुकै।
एक वर्ष भइसक्यो भोले बाबा पछि लागेको लागे, भगवान नारायण चिन्नु भएको छैन अझै। यति सुन्दर रूपमा भगवानले दर्शन दिँदै हुनुहुन्छ। एक दिन त बगैँचामा मोहिनी राम्री भेटियो।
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 आउन मैया भनी छुँदा नारायण भइदियो।
अरे आउन मैया भनी छुँदा नारायण भइदियो।
हे शिवजी त लाजले भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै।
अरे भाङको गेडी कुटुकै शिव भुतुकै।
भाङको गेडी कुटुकै शिव भुतुकै।
अरे भाङको गेडी कुटुकै शिव भुतुकै।
भाङको गेडी कुटुकै शिव भुतुकै।
भाङको गेडी कुटुकै शिव भुतुकै।
ए आउन मैया भनेर एक वर्षपछि यसो तान्नुभएको त नारायण रूपमा भगवानले दर्शन दिनुभयो। बोल्नु श्री हरि भगवानको, शिवशङ्कर भोलानाथको, गौरी मैयाको।
जय जय।
त भगवान भोलेनाथ त लाजले भुतुके हुनुभएछ। एक वर्षदेखि पछि लागेको त भगवान नारायण पो हुनुहुँदो रहेछ। अब म त यस्तो झुक्के भने दैत्यहरू कसो नझुकेलान् भनेर भगवानले यसरी दर्शन दिनुहुन्छ। र यता बलि राजाले 99 यज्ञ पूर्ण गरिसके, सयौं यज्ञ बाँकी छ। यता अदिति माताले थाहा पाउनु भएछ अब दैत्यहरूको जित हुने भयो भनेर कश्यप ऋषिसँग प्रार्थना गर्नुभयो, मलाई यस्तो सन्तान दिनुहोस् ताकि मेरा देवताको राज्यको रक्षा होस् भने पश्चात कश्यप ऋषिको आदेशमा फाल्गुन मासमा, यो पावन पवित्र महिनामा, यो फागुन महिना धेरै पवित्र छ है, यही मासमा व्रत राख्नुभयो दुध मात्र पिएर।
यो फागुन मास भगवान शंकरको महिना पनि भनिन्छ, बाबा भोलेनाथको महाशिवरात्रिको समय छ। त यहाँ आज स्वयं फागुन मासको व्रत राख्नुहुन्छ र व्रत राखेर एक सुन्दर बालकलाई जन्म दिनुहुन्छ जो साक्षात नारायण स्वरूप यो धरतीमा आउनुहुन्छ। ब्रह्माजीले गर्भस्तुति गरेर बिस्तारै बिस्तारै भाद्रको महिनामा शुक्ल पक्षमा द्वादशी तिथिमा दिउँसोको 12 बजे अभिजित मुहूर्तमा भगवान यो धराधाममा वामन रूप बनेर आउनुभयो। बोल्नुहोस् वामन भगवानको।
जय हो।
र भगवान वामन आएको दिनलाई वामन द्वादशी भनिन्छ। र वामन भगवान बडो सानो छोटो छोटो 52 औँलाको हुनुहुन्थ्यो अरे, कति सानो। वामन भगवानको यज्ञोपवीत संस्कार गर्ने बेला भयो। यज्ञोपवीत भनेको बुझ्नुहुन्छ हजुर? व्रतबन्ध भनेको के? व्रतबन्ध गर्ने समय आएछ, तब गुरु बृहस्पति आएर व्रतबन्ध गराउनु भयो। अब गुरु बृहस्पतिलाई के भिक्षामा केही त दिनु पर्यो, माग्न जानुभयो भिक्षा। जे जस्तो भिक्षा मिल्यो ल्याएर दिनुभएछ। गुरु बृहस्पतिले भन्नुभयो मैले त यो भिक्षा मागेको होइन, देवताहरूको राज्य मागेको हो भन्नुभयो। त देवताको राज्य कोसँग छ त भन्दा बलि महाराजसँग छ। बलिले 79 यज्ञ पूर्ण गरेर सयौं यज्ञ गर्दैछन्, त्यही भएर हजुर गएर चाँडोभन्दा चाँडो देवताको राज्य माग्नु पर्यो भनेर बिन्ती बिसाएपछि वामन भगवान आज बलि महाराजको द्वारमा पुग्नुहुन्छ। बलि राजाले यति सुन्दर बालकको दर्शन पाएपछि आहाहा, आज त 7 सूर्य उदय जस्तो भयो, मेरो सबै यज्ञको फल आज प्राप्त भए जस्तो भयो भनेर स्वागत गर्न लाग्नुभयो। स्वागतम ते नमस्तुभ्यं ब्रह्म किम करवामते। हे ब्राह्मणदेव, हजुरको चरणबिन्दको ध्यान गर्छु, हजुरलाई स्वागत छ, स्वागत छ, के कति कामले पाल्नुभयो भनेर बटुक ब्राह्मण वामन रूपी भगवानलाई स्वागत गरे बलिले। तब बलिले स्वागत गरेपछि वामन भगवान भन्नुहुन्छ, म त माग्दै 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 हिँडेको भिक्षुक हो, भिक्षामा मलाई केही दिनुहुन्छ भने माग्न भनेर हिँडेको, त के चाहियो त प्रभु हजुरलाई भन्दा यसै त मलाई केही पनि चाहिँदैन, यदि साँच्चै तिमीले दिन्छौ भने मेरो पगले मेरो पाइलाले नापेर 3 पाइला भूमि देऊ, तर त्यो 3 पाइला भूमि पनि सङ्कल्प नगरिकन त म लिँदै लिन्न। यसरी बलि महाराजा समक्ष वामन भगवानले भनेपछि बलि जोड जोडले हाँसेछन्, म त धेरै जग्गा जमिन दान गरौँला भनेर बसेको, राज्य मागे राज्यै दान गर्छु भनेर बसेको हो, यी ब्राह्मणले जे माग्छन् त्यही दिन्छु भनेर बसेको, कति सानो बुद्धि रहेछ, 3 पाइला भूमि मात्रै मागे, त्यो 3 पाइला भूमि के गर्नु र? वामन भगवान भन्नुहुन्छ 2 पाइलामा बस्छु, 1 पाइलामा त भजन गर्छु, मलाई पुगिहाल्यो, म सन्यासीलाई के चाहियो र, त्यति भए पुगिहाल्छ भन्नुभयो। ल तर पनि म सङ्कल्प नगरी चाहिँ लिन्न है। तब बलि महाराजले सङ्कल्प गर्न लाग्दा गुरु शुक्राचार्य आउनुहुन्छ। गुरु शुक्राचार्यले भन्नुहुन्छ, ए बलि, तिमी जसलाई दान गर्न जाँदैछौ यो सामान्य बालक होइन, साक्षात नारायण हो, त्यही भएर भन्देऊ म यो दान दिन सक्दिनँ, किनकि तिम्रो सर्वस्व हरण हुनेवाला छ। अब बलि महाराजले जब सुन्नुभयो नारायण हुन् भन्ने थाहा पाएपछि त झन् के भन्नुभयो, अब त दान दिन्छु दिन्छु, किनकि नारायणलाई दान गर्न सक्ने, भगवानलाई दान दिने कोही दानवीर छ भने त्यो हो दानवीर बलि। तब भगवानलाई दान गर्न सक्ने सामर्थ्य म जसरी पनि दान गर्छु गुरुदेव, त्यसो भए त तिम्रो सर्वस्व हरण हुनेवाला छ भनेर गएर त्यो सङ्कल्प गर्न लागेको करुवाको टोटीमा गएर बस्दिनु भएछ। पानी नझरोस् भनेर के सङ्कल्प गर्ने बेलामा पानी नझरोस् भनेर करुवाको टोटीमा गएर बस्दिनु भयो। अब भगवानलाई सङ्कल्प गर्न लाग्दाखेरि पानी झरेन, भगवानले पनि कुशको टुक्राले के अड्केछ त भनेर यसो छिराएको, शुक्राचार्य गुरुको आँखै फुट्यो, एउटा आँखा फुट्यो। तब त्यहाँबाट भाग्नुभयो, तिम्रो सर्वस्व हरण हुन्छ अब भनेर जानुभयो है त्यहाँबाट। तब त्यति बेला जब गुरु शुक्राचार्य जानुभयो तब बलि महाराजले सङ्कल्प गरेर जल हातमा लिएर 3 पग भूमिको सङ्कल्प गर्न साथ वामन रूपी भगवान विराट रूपमा प्रदर्शित भइदिनु भयो। विराट रूपमा।
भगवानले एक पगले माथिको सर्वस्व लोक नाप्नुभयो, दोस्रो पगले तलको सर्वस्व लोक नापिसक्नुभयो। त्रिलोक 14 भुवन सब नापिसकेपछि बलिलाई भन्नुहुन्छ, बलि म तेस्रो पाइला कहाँ राखौँ? तिमीले 3 पाइला भूमिको सङ्कल्प गरेको, 2 पाइलामा त सर्वस्व नापिसकेँ, अब म तेस्रो पाइला कहाँ राखौँ? कति बुद्धिमानी छन् अब बलि, हेर्नु है। प्रभु एउटा स्थान अझै बाँकी छ, कहाँ? मेरो शिरमा। ल हेर्नुहोस् कति बुद्धिमानी छन् कि भगवानको चरण शिरमा पर्यो भने मेरो पनि उद्धार हुन्छ, जब सर्वस्वै गइसक्यो भने मेरो पनि त कल्याण होस्। अब बलि महाराजले तुरुन्तै शिरमा स्थान दिनुभयो। शिर दिने बित्तिकै भगवानले यसो स्पर्श गरेको सुतल लोक प्रदान गर्नुभयो। बलि जान चाहन्थे इन्द्रलोक, भगवानले दिनुभयो सुतल लोक। ल हेर्नु, जे हुन्छ भगवानको इच्छाले हुन्छ, हाम्रो इच्छा थोडी चल्छ यहाँ। त उहाँकै इच्छा चल्छ भने उहाँलाई सर्वस्व सुम्पिदिने के, हजुर तपाईँकै जिम्मा छ, जे गर्नु तपाईँ नै गर्नु। त भगवानले सुतल लोक दिएपछि बलिले फेरि बिन्ती गरे, प्रभु त्यसो भए एउटा अर्को वरदान माग्छु है। ल माग, के वरदान माग्छौ? ल माग। म जब जब दरबारबाट बाहिर निस्किन्छु त्यति बेला द्वारमा हजुरको दर्शन मिलोस्, जब जब बाहिरबाट म द्वारबाट भित्र प्रवेश गर्छु फेरि पनि द्वारमा हजुरकै दर्शन मिलोस्। भगवान मुस्कुराउनु भयो, हो तिमीले त मलाई द्वारपाल बनाइदेऊ, द्वारमा बस्नु पर्यो द्वारपाल बनाइदेऊ, तर पनि ठिकै छ, ल बलि म तिम्रो लागि द्वारपाल बन्न पनि तयार छु। भगवान जानुभयो है द्वारपाल बन्नलाई। अब भगवान जानुभयो, वैकुण्ठ त शून्य भयो त। वैकुण्ठमा भगवान नभएपछि लक्ष्मी मातालाई बडो चिन्ता लागेछ, के गरौँ के गरौँ के गरौँ, केही बुद्धि त लाउनु पर्यो नि। तब लक्ष्मी माताले रक्षाबन्धनको दिनमा राखी हातमा लगाउने के छ यो रक्षाबन्धन, यसलाई के भनिन्छ अरे हजुर? के भनिन्छ? रक्षाबन्धन। यसले रक्षा गर्दछ भने रक्षाबन्धन। त यो रक्षाबन्धन जो लिएर राखी लगाउने दिनमा लक्ष्मी माता पुग्नुभयो बलि महाराजको द्वारमा। बलि महाराजलाई भन्नुभयो, आजदेखि तपाईँ मेरो दाई, म तपाईँकी बहिनी, ल आउनुहोस् रक्षाबन्धन लगाउँ। अब रक्षाबन्धन मान्दा के भन्ने चलन छ? येन बद्धु बलि राजा दान इन्द्रो महाबल। कसको नाम आयो? बलि राजाको। बलि राजाको जस्तो दान गर्नलाई यो हातमा रक्षाबन्धन बाँध्दा पनि यो दानी हात होस् है। बलिले जसरी दान गर्न तयार भए नि अगाडि, त्यसै गरी यो हात दानको लागि अगाडि सरोस्। रक्षाबन्धन बाँधिसकेपछि अब दक्षिणा दिनु पर्यो। के दिने त दक्षिणा भन्दा लक्ष्मी माताले भन्नुभयो, मलाई दक्षिणा दिने भए त्यो द्वारमा बसेको द्वारपाल छ नि त्यही चाहियो, म उनैलाई दक्षिणा स्वरूप लिएर जान्छु। तब 4 महिना पश्चात स्वयं लक्ष्मी माता गएर भगवान श्री नारायणलाई लिएर वैकुण्ठ धाम आउनुहुन्छ। बोल्नु श्री वैकुण्ठ धामको हरे ए जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै।
जय। जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै, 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 जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै। जय हो राधे। जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै, जाउँला हो नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै।
आजको आनन्दको भागवत महापुराणको आउनुहोस् अब कथामा अगाडि बढौँ।
जय जय हो जय।
अब अगाडिको मञ्चलाई खाली राख्नुहोला। छिट्टै अब झाँकी हामी दर्शन गर्दैछौँ। भगवान श्रीकृष्णको प्रकट उत्सवमा अब हामी केही क्षणमा प्रवेश गर्दैछौँ। अगाडि प्रसङ्गमा भगवानले मत्स्यको स्वरूप धारण गरेर द्रविड देशका राजा सत्यव्रतलाई दर्शन गराउनुहुन्छ र उनै सत्यव्रतलाई 7 दिनमा प्रलय हुने जानकारी गराएर सम्पूर्ण बीजहरूको रक्षा गर्नुहुन्छ, सप्तऋषिहरूको रक्षा गर्नुहुन्छ। र यही समयको क्रममा जो प्रश्न उत्तरको कार्य हुन्छ त्यही मत्स्य पुराणको कथा हामीले श्रवण गर्न पनि पाउँछौँ। अगाडि मनु महाराजका अनेक पुत्रहरूमध्ये एक पुत्र नभगका अम्बरीश नामका राजा भए। अम्बरीश राजाले एकादशीको व्रत बस्नुहुन्थ्यो। आज कतिजनाको एकादशीको व्रत छ हेरौँ त एकचोटि, ल हात उठाउनु त। एकादशी, ल एकपटक भन्नु त, एकादशी महारानीको भागवत महापुराणको व्रतहरूको सबैभन्दा उत्तम व्रत एकादशीको व्रत मानिन्छ। सुन्नु है, 15 दिनमा एक दिन यो पेटलाई रेस्ट पनि दिनुपर्छ अरे। कति खाने त होइन, खाइन्छ नि त सधैँ, खाएको खाए गर्छौँ त 15 दिनमा एक दिन चाहिँ यो पेटलाई के दिने त, रेस्ट दिने रे। जसले 15 दिनमा एक दिन पेटलाई खाली छोड्छ, पानी मात्र पिएर, अर्थात् सक्दैन भने फलहार लिएर फलको आहार गरेर पेटलाई रेस्ट दियो भने क्यान्सर हुने सम्भावना कम हुन्छ भन्यो अहिले विज्ञानले। अहिले विज्ञानले भने, तर हाम्रा ऋषिमुनिले पहिले नै भन्नुभयो एकादशीको व्रत सबभन्दा उत्तम छ है भन्नुभयो। र एकादशीको व्रतमा सकिन्छ भने निर्जला बस्नु रे। निर्जला भनेको पानी नखाइकन सकिन्छ भने है, कलियुगमा बडो कठिन छ, गाह्रो छ। सकिँदैन भने पानी पिएर बस्नु, त्यो पनि सकिँदैन भने फल आहार गरेर बस्नु, फलाहार खानु, त्यो पनि सकिँदैन भने अनेक कन्दमूल खाएर बस्नु, त्यो पनि सकिँदैन भने अन्न खानु, एक साग भए पनि खानु अन्न, त्यो पनि सकिँदैन दुई सागै खानु। तर एकादशीको व्रत चाहिँ राख्नु। के भन्न खोजेको भने एकादशीको दिन भगवानको भजन कीर्तन, एक परमात्मामा ध्यान लगाउनु रे, एक परमात्मामा, 10 विकारलाई छोडेर, काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड अहंकार ईर्ष्या द्वेष यी सब जति भरिएका छन् नि 10वटा विकार, त्यसलाई एक छेउमा राखेर एउटा परमात्मालाई ध्यान लगाउनु एकादशीको दिनमा। भनेको 15 दिनमा एक दिन चाहिँ भगवानलाई सम्झिन भए पनि टाइम निकाल है भनेको रहेछ। तर हामीलाई त फुर्सदै छैन, जहिले हतार हतार जहिले काम, होइन त? कपाल फुलिसक्यो, दाँत झरिसक्यो, त्यही पनि अब नाति अब पनाति गर्दा गर्दै दिन कहिले आउने त भगवानको, कहिले भजन गर्नु र? राधे राधे भनौँ त। समय छँदै भगवानको भजन चाहिँ गरिरहनु गरिरहनु, मनमा नै गरिरहनु गरिरहनु, गर्नु चाहिँ गरिरहनु, नछोड्नु। त यहाँ अम्बरीश राजा एकादशीको व्रत कसरी लिनुहुँदो रहेछ? निर्जला, पानी नपिकन लिनुहुँदो रहेछ। अनि रात्रिमा जागराम बस्नु हुँदो रहेछ। अनि द्वादशीको दिन ब्राह्मण भोजन गराउनु हुँदो रहेछ। द्वादशी भनेको दान गर्ने दिन हो, सुन्नु है। एकादशीको भोलिपल्ट जब द्वादशी प्रदोष पनि भनिन्छ, भगवान शङ्करजीको दिन पनि भनिन्छ प्रदोषलाई। द्वादशीको दिन सकेसम्म ब्राह्मणलाई भोजन गराएर मात्र आफू खानु, त्यो पनि सकिँदैन गौ मातालाई खुवाएर भए पनि खानु, त्यो पनि सकिँदैन कुनै कुकुर जीव जन्तुलाई भए पनि खुवाएर भए पनि खानु, कमिलालाई चिनी भए पनि खुवाएर खानु रे। त्यो दिन कसै न कसैलाई भोजन गराएर मात्र आफूले भोजन गर्नु भनेको छ है। द्वादशीको दिन सकेसम्म भोजन गराउने प्रयास गर्नु, कसै न कसैलाई खुवाउनु रे, अनि बल्ल आफूले खानु। तब के गर्नु हुँदो रहेछ अम्बरीश महाराज? एकादशीको दिन निर्जला व्रत बस्ने, राति जागराम बस्ने, भोलिपल्ट पनि ब्राह्मणलाई भोजन गराएर मात्र आफू भोजन गर्ने। एक दिन द्वादशीको दिन बिहान टुप्लुक्कै दुर्वासा मुनि आउनु भएछ। अब दुर्वासा मुनि आएपछि त आहा, आज त ब्राह्मण भोजन गराउने भनेको विद्वान गुरुजन आउनुभयो, बडो प्रसन्न हुनुभयो। तब दुर्वासा मुनिलाई भोजन गराउन लाग्दा दुर्वासा मुनिले भन्नुभयो, मैले स्नान ध्यान गरेको छैन, त्यही भएर म ध्यान स्नान गर्न जान्छु भन्नुभएछ। स्नान गरेर आउँदा त्रयोदशी लाग्ने बेला भइसक्यो, आइपुग्ने भएन। तब सबै गुरुहरूले भन्नुभएछ, हजुरले चरणामृत जल यसो पान गर्नु न, केही खानु भएको छैन हिजोदेखि, भनेर भगवानलाई स्नान गराएको चरणामृत जललाई यसो हातमा लिएर पान गर्दै हुनुहुन्थ्यो। दुर्वासा मुनि त टुप्लुकै आइपुग्नु भएछ। अब दुर्वासा मुनिलाई के लागेछ भने मलाई खुवाउँछु भनेर बोलाएर पहिले आफै खाएछ यसले। शिरको जट्टा बजारेर कालकृत्य दैत्य प्रकट गरेर यसलाई मार भनेर छोडिदिनु भयो। अब कालकृत्य आफूतिर आएपछि अम्बरीश महाराजले पनि भगवानको स्तुति गर्नुभयो। भगवानको स्तुति गरेपछि एकादशीको प्रतापले भगवानको सुदर्शन चक्र आइपुगेर पछि लाग्न लागे। कालकृत्यको अन्त्य गरेर दुर्वासाको पछि पछि सुदर्शन चक्र। दुर्वासा मुनि दौडी दौडी जानुभएछ। ब्रह्माजीलाई भन्नुभयो, ब्रह्मदेव लौ न मलाई बचाउनु पर्यो। केबाट बचाउने भन्दा सुदर्शन चक्रबाट। ब्रह्माजीले भन्नुभयो मेरो बसको कुरा छैन। त्यसो भए जान्छु भनेर कहाँ जानुभयो? कैलाश पर्वत भगवान शङ्करजीलाई गएर भन्नुभयो, भोलेनाथ मलाई बचाउनु पर्यो। त भोलेनाथले भन्नुभयो केबाट बचाउने? सुदर्शन चक्रबाट। यो त मेरो बसको कुरो छैन, जाऊ भाग यहाँबाट। कहाँ जाने? जसको चक्र हो उसै कहाँ जाऊ। त भगवान नारायण भएका स्थानमा गएर प्रभु लौ न मलाई सुदर्शन चक्रले पछि लाग्यो, अब के गरौँ? भगवान नारायण के भन्नुहुन्छ, मेरो पनि बसको कुरो छैन। अहम भक्त पराधीनो, अहम भक्त पराधीनो, म त भक्तको अधीनमा छु, म भन्दा माथि पनि मेरो भक्त छ है। त्यही भएर जसको घरमा गएका थियौ उनै कहाँ गएर माफी माग। गएर अम्बरीश महाराजसँग माफी माग्नुभयो। तब अम्बरीश महाराजले चक्रलाई शान्त गराएर एक वर्षपछि मात्र दुर्वासा मुनिलाई भोजन गराएर आफूले भोजन गर्नुभयो। यसरी एकादशीको महिमा वर्णन गरिएको छ। जसले एकादशीको व्रत राख्छ उसमाथि भगवान सुदर्शन चक्रले सुरक्षा गरे जस्तै गरिकन सबैमाथि कृपा वर्षाउनुहुन्छ भनेको छ। बोल्नुहोस् एकादशी महारानीको। र एकादशीको व्रत सबैले बस्नु सकिन्छ भने बस्नु, नसके पनि एकादशीको दिन चामल चाहिँ नखानु, बुझ्नुभयो? सकिन्छ सम्भव भएसम्म बस्नु, सकिँदैन भने पनि छोराछोरीहरूलाई पनि त्यो दिन चाहिँ चामल चाहिँ सकेसम्म नखुवाउनु, दोष लाग्छ कि। त्यही भएर एकादशीको व्रत सम्भव भएसम्म राख्नु। अगाडि प्रसङ्गमा अनेक अनेक राजाहरूको यहाँ प्रसङ्ग आउँदछ। उहाँकै वंशमा एक हरिश्चन्द्र राजा भए, जसका पुत्र रोहित भए। अगाडि उनै हरिश्चन्द्र राजालाई, हरिश्चन्द्र राजाको कथा त श्रीमद् देवी भागवतमा आउँछ, बडो सुन्दर कथा छ। जसलाई जलधर रोग लागेको थियो, पछि विश्वामित्र गुरुको कृपाले त्यो रोग निको हुन्छ। उहाँकै वंशमा अघि चल्दै जाँदा यहाँ सगर नाम गरेका राजा भए। उहाँका दुई पत्नी सुमति र केशनी, जसबाट सुमतिको गर्भबाट 60,000 पुत्र भएछन्। त यी 60,000 पुत्र भगवानको अपमान गरेका कारण जलेर भस्म हुन पुग्छन् र यिनीहरूको कल्याणको लागि दिलीपले गङ्गालाई ल्याउनलाई तयारी भए, तर गङ्गा ल्याउन सकेनन्। पछि उहाँकै वंशमा भगीरथ नाम गरेका राजा भए। उनै भगीरथ राजाले चाहिँ गङ्गालाई ल्याएर सबै पितृलाई उद्धार गराइदिन्छन् र गङ्गाको नाम भागीरथी गङ्गा भनेर रहन जान्छ। बोल्नुहोस् गङ्गा मैयाको। अहिले महाकुम्भ हुँदैछ हैन प्रयागमा। हरिद्वार, उज्जैन, नासिक र प्रयाग यी चार ठाउँमा अघि भर्खर हामीले कथामा सुन्यौँ नि, अमृत लिएर भाग्दा यी चार ठाउँमा अमृत झरेछन्। त्यही भएर त्यो अमृत झरेको कारण त्यहाँ अहिले पनि कुम्भ लाग्छ 12-12 वर्षमा। तब त्यो 12-12 वर्षमा लाग्ने कुम्भ 12 पटक लागेपछि महाकुम्भ हुन्छ। यसपालिको कुम्भ के हो? महाकुम्भ हो। 144 वर्षपछि आएको भन्यौ नि। कसरी 144 वर्षपछि भनेको भने एउटा कुम्भ 12 वर्षमा पूर्ण हुन्छ। एकपटक कुम्भ कति वर्षमा लाग्छ? 12 वर्षमा। त 12-12 वर्षमा लागेको कुम्भ 12वटा पूर्ण भएपछि महाकुम्भ हुन्छ। त्यही भएर महाकुम्भ भनिन्छ। अहिले त त्यहाँ 50 करोडभन्दा बढीले स्नान गरिसक्नु पऱ्यो। ल हेर्नु त, हाम्रो नेपालको जनसङ्ख्या छ 3 करोड, त्यहाँ त एक दिनमै 5 करोडले स्नान गर्छन् गरे भने भगवानको आस्था विश्वास। ल हेर्नु त, त यसरी त्यही गङ्गामा यसरी ल्याउन सफल हुनुभयो। उहाँकै वंशमा एक खटवाङ राजा, जसले दुई घडीमा भगवान प्राप्त गर्नुभयो। फेरि खटवाङ महाराजकै वंशमा दीर्घबाहु, दीर्घबाहुका पुत्र रघु, रघुका अज, अजका पुत्र भए दशरथ। दशरथ महाराजका सन्तान भएनन्। सन्तान नभएपछि पुत्र कामयष्टि यज्ञ गर्नुभयो। तब तीन पत्नीबाट कौशल्या, सुमित्रा र कैकेयीबाट चार पुत्रहरू जन्मिए, राम, लक्ष्मण, भरत, शत्रुघ्न। चार पुत्र जन्मिसके पश्चात भगवान श्री रामचन्द्र प्रभु सूर्यवंशमा आउनुभयो। बोलो सीताराम भगवानको, श्यावर रामचन्द्र भगवानको। त प्रभु श्री राम अयोध्या धाममा स्वयं प्रकट भए पश्चात तब यहाँ भगवान सूर्यवंशमा आए पश्चात चन्द्रमाले दुःख बिसाएछन् के? चन्द्रमाले के भनेछन्? प्रभु मेरो वंशमा कहिले आउने? सूर्यवंशमा आउनुभयो, चन्द्रवंशमा पनि त आउनु पर्यो, कहिले आउनुहुन्छ भन्दा आउन त आउला तर निकै वर्षपछि आउँछु। त्यही भएर तर तिमी चिन्ता नगर, मेरो नामको पछाडि तिमी जहिले पनि आउनेछौ। त्यही भएर रामचन्द्र भगवानको। अब चन्द्रमालाई भगवान कृष्णले पनि त्यति नै प्रेम गर्नुभयो, त्यही भएर कृष्णचन्द्र भगवानको। अब भगवान शङ्करले पनि झन् प्रेम गर्नुभयो, शिरमै लगाउनु भयो कि होइन? चन्द्रमालाई कति प्रेम गर्नुभयो, त्यही भएर चन्द्रमामा अमृत छ, अमृत छ चन्द्रमा। यहाँ त यसरी भगवान रामचन्द्र प्रभु आउनुभयो चार दाजुभाइ अयोध्या धाममा र बाल लीला पूर्ण भएपछि गुरुकुल जानुहुन्छ, 64 दिनमा 64 विद्या हासिल गर्नुहुन्छ। अब राम चरित्र श्रवण गर्न चाहिँ राम कथा नै लाउनुपर्छ है। अहिले हजुरहरू कृष्ण कथा सुन्दै हुनुहुन्छ नि, यस्तै राम कथा पनि हुन्छ। त राम कथा सुन्नलाई चाहिँ यसै गरी राम कथाको आयोजना गरेपछि बल्ल सुन्न पाइन्छ। यहाँ त जम्मा 2 श्लोक छ, म कसरी सुनाऊ? अझै सुन्न मन छ भने चाहिँ हजुरले राधिका दासी अफिसियल युट्युबमा छ र पर्सि फेरि 1 महिनापछि भारतमा मेरो पुराण छ, राम कथा छ, त त्यहाँ राम कथा सुन्नलाई त्यति बेला पनि सुन्न सक्नुहुन्छ। राम कथा चाहिँ कस्तो छ त? राम कथा चाहिँ आदर्श चरित्र। राम कथा सुन्दा आँखाबाट आँसु झरेको झरै हुन्छ, बडो अचम्मको कथा छ। अनि कृष्ण कथा फेरि विचित्रै विचित्र, आनन्दै आनन्द छ फेरि है, नाचेको नाचे गर्न मन लाग्छ, हाँसेको हाँसे गर्न मन लाग्छ, बडो अचम्मको कथा छ। त यहाँ प्रभु श्री राम जब जन्म भयो तत्पश्चात गुरुकुल जानुभयो। अगाडि फर्केर आएपछि गुरु विश्वामित्रले लिएर जानुभयो राम र लक्ष्मणलाई। बक्सरमा पुग्नुभयो, मारिच उद्धार गर्दै, ताडकाको उद्धार गर्दै अगाडि जनकपुर धाम आउनुभयो। जनकपुरमा भगवान शङ्करको धनुष राख्नु भएको थियो जनकजीले, जुन धनुषलाई सीता माताले देब्रे हातले उठाएर दाहिने हातले भुइँमा पुछालाउनुहुन्थ्यो, तर अरूले त हल्लाउनै सक्दैनथिए। त यस्तो धनुष जसले उठाउन सक्छ त्यसलाई मात्रै छोडिदिन्छु भन्नुभयो, सङ्कल्प लिनुभयो। तर कोही आएनन् जसले उठाउन सकोस्। भगवान जानुभयो गुरुको आदेशमा, धनुष उठाएर ताँत लाउन खोज्दा 3 टुक्रा भएर धनुष टुट्यो। परशुरामजी आउनुभयो, लक्ष्मणजीसँग एकछिन भनाभन भयो। जब थाहा पाउनुभयो साक्षात स्वयं प्रभु श्री रामको दर्शन मिल्यो, फर्केर जानुभयो। यता पत्र पठाउनु भयो अयोध्यामा, जन्ती लिएर आउनुहोस् है, अब छोराको बिहे हुन तयारी भयो भनेर। अयोध्याबाट जन्ती हिँड्यो जनकपुर धामको लागि। यस्तो बिहे कसैको हुन्छ? दुलहा पहिले ससुराली पुगिसके, जन्ती बल्ल हिँड्दैछ। यस्तो विवाह भयो भगवान रामको। अब विवाह एउटा छोराको गर्न आउनुभएको अचम्मै भयो, चारै छोराको बिहे त्यहीँ भयो। हेर्नु त, हाम्रो हुँदो रहेछ त, चल्दो रहेछ त, छैन नि, केही चल्दैन। एउटा छोराको विवाह गर्न आएको, चार छोराकै त्यहीँ विवाह भयो, चार दिदीबहिनीसँग। फर्केर जानुभयो। गइसकेपछि आज पनि विवाह पञ्चमीको दिन, आज पनि यो नेपालको पावन भूमि मिथिला नगरीमा अयोध्याबाट जन्ती आउनुहुन्छ। नेपालकी एउटी छोरीसँग सधैँ विवाह हुन्छ प्रत्येक वर्ष। त्यहाँबाट विवाह भएर आज पनि लिएर जानुहुन्छ अयोध्या धाम। आज पनि यो चलन छ। त्यसरी श्री जनकपुर धामबाट श्री अयोध्या धाम प्रस्थान गर्नुभयो। अयोध्यामा रहँदै लाग्दा एक दिन महाराज दशरथलाई लाग्छ कि अब मेरो उत्तराधिकारी घोषणा गर्ने समय आयो। प्रभु श्री रामलाई उत्तराधिकारी घोषणा गर्ने बेला मन्थराले सुन्छिन्, जो कैकेयीकी दासी छन्। गएर कैकेयीलाई भनिछन्, कैकेयी तिमीले युद्धको मैदानमा दशरथलाई बचाएकी थियौ। त्यति बेला दशरथजीले दुईटा वरदान दिन्छु भन्नुभएको छ, वरदान माग, अब समय आयो। तब कैकेयी माताले वरदान के माग्नुभयो? पहिलो वरदान, रामलाई 14 वर्ष वनवास पठाउनु पर्यो। दोस्रो, मेरो पुत्र भरतलाई राज्याभिषेक गर्न पर्यो। दशरथजीले यो शब्द सुन्न सक्नु भएन, रुन लाग्नुभयो। तब भगवान श्री रामचन्द्रले थाहा पाएपछि रघुकुल रीत सदा चलिआए, प्राण जाए पर वचन नजाए। वचन जानु हुँदैन है, प्राण जाओस् बरु, मेरो पिताजीको वचन छ भने मैले निस्किनै पर्छ भनेर निस्किन लाग्दा सीता माता पछि लाग्नुभयो, म त हजुरकी अर्धाङ्गिनी हुँ नि। लक्ष्मणजी पनि पछि लाग्नुभयो, मेरो जन्म त हजुरको सेवाकै लागि भएको हो। अब राम लक्ष्मण सीता वन प्रस्थान गरेपछि दशरथजीलाई बडो पिर पर्यो, किनकि भरत शत्रुघ्न पनि मामा घर गएका थिए। राम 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 भन्दै 7 पटक भगवान रामको नाम उच्चारण गरेर दशरथजीले प्राण त्याग गरिदिनु रामको वियोगमा। यता भरतजीलाई खबर पठाएपछि भरत शत्रुघ्न आउँछन्, पिताजीको यो मृत्यु भयो भन्ने थाहा पाएपछि बडो दुःख लाग्यो। आमाले गरेको कारण सबै यस्तो भयो भनेर बडो दुखी हुनुहुन्छ। भरतजी पिताको काजक्रिया सकेर चित्रकूट जानुभयो प्रभु श्री रामलाई फिर्ता ल्याउन। भगवानले आफ्नो चरण पादुका दिएर पठाउनुहुन्छ, त्यही चरण पादुका ल्याएर भरतजीले सिंहासनमा राखेर शासन गर्न लाग्नुभयो। यता भगवान दण्डकारण्य वनमा पुग्नुभयो। शूर्पणखा नामकी रावणकी एक बहिनी आइपुगिन्। भगवान रामको स्वरूप देखेर मोहित भएर आज विवाह गर्ने प्रस्ताव राखिन्। रामले लक्ष्मणसँग पठाइदिनु भयो, लक्ष्मणले नाक कान काटेर पठाइदिएछन्। अब उता शूर्पणखाले आफ्ना दाजुहरूलाई गएर सुनाइन्, दाजुहरू युद्ध गर्न आए, सबैको मृत्यु भयो। दौडी दौडी गएर रावणलाई सुनाइन्, तिम्री पत्नी के सुन्दर छिन्। हेर्नुहोस्, युद्ध गराउनको लागि के भन्न लागिन्, तिम्री पत्नी के सुन्दर, सुन्दर त त्यो जङ्गलमा बसेकी त्यो रामकी पत्नी सीता छिन्। जब त्यसरी भनेको सुनेपछि उनलाई पनि के लाग्यो, हरण गरेर भए पनि मेरी पत्नी बनाउँछु भनेर रावणको मनमा लाग्यो। मारिचलाई सुनको मृग बनाएर पठाएर सीतालाई हरण गर्न योगी भेष धारण गरेर रावण पुग्छन्। गएर अब छल गरेर सुनको मृग देखेपछि सीता माताले त्यो मृगको चर्म माग्नुहुन्छ। भगवान राम पछि लाग्नुभयो। लक्ष्मणजी रुँगेर बस्नु भएको थियो, तर मेरो रामले लक्ष्मण लक्ष्मण भनेको सुनेपछि लक्ष्मणजीले पनि लक्ष्मण रेखा कोरेर भाउजू यहाँबाट बाहिर ननिस्किनु है भनेर जानुभयो दाजुको पछि पछि। त्यही मौकामा रावण आएर भिक्षा माग्न लाग्दा रेखा पार गरेर दिने भए मात्र लिन्छु भन्न लागे, किनकि रेखाबाट भित्र जान सक्ने सामर्थ्य थिएन। बाहिर निस्किएर भिक्षा दिन लाग्दा त हरण गरेर लिएर गयो। जटायुले बार बार बाटो छेक्दाखेरि पङ्ख काटेर रावणले हरण गरेर लङ्कामा पुर्यायो। यता राम लक्ष्मण खोज्दै खोज्दै जाँदा जटायुसँग भेट भयो। जटायुको अन्तिम संस्कार भगवानले गर्नुभयो। कति भाग्यमानी पक्षी होला जटायु, जसको अन्तिम संस्कार भगवानको हातबाट भयो। अगाडि हनुमानजीसँग भेट भयो, सुग्रीवसँग मित्रता भयो, सबरीको घरमा दर्शन दिन भगवान पुग्नुभयो। अगाडि बानर सेनाको साथमा जब सीता माता लङ्कामा हुनुहुन्छ भन्ने खबर हनुमानजीले ल्याउनुहुन्छ, तब युद्धको लागि समुद्र पारी जान लाग्नुभयो। राम नाम लेखेका पत्थरहरू राम सेतुमा डुबाउँदै पुल बनाएर पारी गएर युद्ध गरिकन रावणको अन्त्य गरेर माता सीतालाई लिएर आउनुहुन्छ र सिधै अयोध्या धाम गएर राजा राज सिंहासनमा बसेर समय सकिए पश्चात सम्पूर्ण प्रजाको साथमा साकेत धाम प्राप्त गर्नुहुन्छ। बोल्लो सीताराम भगवानको। कल्पकोटी लगी जाई नगाई। एक दुई दिन होइन कि हजुर, 1 करोड दिनसम्म भने पनि रामकथा सकिँदैन, बुझ्नुभयो? त्यति लामो छ। मैले चाहिँ एकैछिनमा हजुरहरूलाई भने, किनकि अब कृष्ण जन्म गर्नु छ नि त। अब हामी कृष्ण जन्ममा प्रवेश गर्दैछौँ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको। त यसरी परीक्षित महाराजले प्रश्न गर्नुभयो, ल रामकथा त हजुरले सुनाउनु भयो, अब मलाई कृष्ण कथा पनि सुनाइदिनु, कृष्ण जन्म कसरी भयो भन्नुभयो। तब यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, उग्रसेनका पुत्र थिए कंस। कंसले सोचेछन्, अब कंस कस्तो थियो त? पापी, अत्यन्त पापी, अत्याचार दुराचार भ्रष्टाचार गरेर पृथ्वीलाई दुःख दियो। पृथ्वी माताले पनि गौरूपी धारण गरेर ब्रह्मलोक जानुभएछ। ब्रह्माजीलाई गएर भन्नुभयो, मलाई बडो कष्ट भयो, कंसासुर जस्तो जरासन्ध जस्ता दैत्यहरू जन्मिएर बडो कठिन भयो, म के गरौँ? त भगवानको प्रार्थना गरौँ भनेर सबैले भगवानको प्रार्थना गर्दा भगवानले आकाशवाणीबाट भन्नुभयो, वसुदेव गृहे साक्षात् भगवान पुरुष परः। म स्वयं वसुदेवको घरमा वासुदेवको स्वरूपमा जन्म लिनेछु। वसुदेवको घरमा आठौं सन्तान बनेर देवकी माताको गर्भबाट आउनेछु। तपाईहरू गएर तयारी गर्नुहोस्। सब देवी देवता गएर ग्वालबाल बनेर ब्रजधाममा ब्रजमण्डलमा गएर विराजमान हुनुहोस् भन्नुभयो। सबै खुसी भयो, हो पृथ्वीलोक जान पाइने भयो भनेर सब प्रसन्न थिए। त्यही बेलामा अब गौमाता रूपी पृथ्वी पनि फर्केर आउनुहुन्छ। यता महाराज कंसले आफ्नी बहिनी देवकीको विवाह कोसँग गरौँ, कोसँग गरौँ, कोसँग गरौँ भन्दा झट्ट याद आएछ वसुदेव। वसुदेवको पहिले विवाह भएको छ रोहिणी मातासँग। जब थाहा पाउनुभयो कंसले फेरि विवाह गर्ने तयारी गर्दैछ, हतार हतार नन्दमहल पठाउनु भएछ के रोहिणी मातालाई डरले, किनकि यसलाई मारेर भए पनि आफ्नी बहिनी दिन्छ, फेरि डर लाग्दो छ यो त। तब वसुदेवलाई बोलाएर आज स्वयं कंस महाराज के भन्नुहुन्छ, मेरी बहिनीसँग विवाह गर। तब वसुदेवजी बडो डराएर कंसको आदेश छ ठिक छ भनेर स्वीकार गर्नुभयो र आज विवाह धुमधामसँग गरेर कंस महाराजले आफ्नी बहिनी देवकीलाई म आफै पुर्याउन जान्छु भनेर हाम्रो कथाको पण्डालमा आइपुग्दैछन् है। आउनु सबै छट्टाको दर्शन गरौँ।
आज मेरो स्वयं आफ्नै बहिनीको विवाह मेरो परम मित्र वासुदेवसँग गर्दाखेरि मलाई अति नै खुसी भएको छ। अनि यो सम्पूर्ण ब्रह्माण्डले कंस महाराज दरिद्र दुराचारी भनेर चिनेको थियो, तर स्वयं आज यो सम्पूर्ण नगरीमा स्वयं कंस महाराज आफ्नो बहिनीलाई लिएर विदाई गरिरहेको छ। आऊ बहिनी।
महाराज, हजुरले मलाई यतिको विश्वास गर्नुभएर म पनि अत्यन्त प्रसन्न छु। हजुरको प्यारी बहिनी मलाई सुम्पिदिनु भएको छ।
हे वासुदेव, आज तिम्रो यो गलामा वरमाला देख्दाखेरि म अति नै प्रसन्न सँगसँगै खुसी भएको छु। तिमीले मैले भनेको आदेश, मैले भनेको आज्ञा तिमीले पालन गरेको छौ। जसरी तिम्रो गलामा यो वरमाला लागेको छ नि, हामी त केवल परम मित्र थियौँ, आजदेखि तिमी मेरो भाइ बनेको छौ, मेरो ज्वाइँ बनेको छौ।
म आफूलाई भाग्यशाली ठान्छु हजुरले मलाई यो काबिल सम्झिनुभयो भनेर। र हजुर कदापि चिन्तित नहुनुहोस्। हजुरले हजुरको बहिनीको जति ध्यान राख्नुभएको छ नि, त्यति नै ध्यान म पनि राख्नेछु।
जय होस्। ठिकै छ। बिहे गरेपछि अब मेरो बहिनीलाई आज कुनै कुनै मेरा सैनिकले पनि मेरो बहिनीलाई घरसम्म छोड्दैन। स्वयं यो कंस महाराज आफ्नो बहिनीलाई उहाँको घरसम्म छोडेर आउँछ। त्यसैले बहिनी, मेरो मित्र वासुदेव छ नि, यो मेरो आजदेखि ज्वाइँ भएको छौ, तिमी पनि उसको अर्धाङ्गिनी भएको छौ।
बहिनी राम्ररी बस्नुहोला अनि सुखले बस्नुहोला। अनि वासुदेव, मेरी प्यारी बहिनीलाई मैले कहिले पनि दुःख दिएको छैन। तिमी त मेरो परम मित्र हौ, तिमी त सबै कुरा बुझ्छौ, त्यसैले तिमी जस्तो ज्वाइँ पाएर पनि म धन्य भएको छु। आऊ।
हजुरले यति धेरै कष्ट किन गर्नुहुन्छ? हामी यहाँबाट त आफ्नो घर जान सकिहाल्छौँ।
होइन वासुदेव, सम्पूर्ण मथुरावासीले पनि आज हेर्नेछन् यो धुमधामको साथमा बाजा गाजा बजाएर मेरी आफ्नै बहिनीलाई स्वयं कंसले विदाई गरेको सम्पूर्ण मथुरावासीले हेर्न पर्छ। म आफ्नो बहिनीलाई कतिको माया गर्छु, कतिको प्रेम गर्छु, यो मलाई पनि ज्ञात छ। त्यसैले आऊ, होइन स्वयं कंस महाराजले आऊ बहिनी।
हजुर जिद्दी नै गर्नुहुन्छ भने ठिकै छ, ल जाऊ।
ए दुष्ट कंस, तैँले जसलाई बोकेर जाँदैछस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, मृत्यु हुनेछ, मृत्यु हुनेछ।
मेरो आफ्नै बहिनीको आठौँ गर्भदेखि मेरो कालको जन्म। यो आकाशवाणीले के भनिरहेको छ? रे सैनिक, मेरो यो आकाशवाणी कहिले पनि झुटो हुँदैन।
हो महाराज।
यो आकाशवाणीले के भनिरहेको छ? मैले मेरी आफ्नै प्यारी बहिनीलाई धुमधाम गरेर बिहे गरेर पठाइरहेको समयमा यो आकाशवाणी, अरे देउकी, यो आकाशवाणी कहिले पनि, यसले कहिले पनि असत्य बोलेको छैन। यसको वाणीबाट निस्केको प्रत्येक शब्दहरू जहिले पनि कंसको लागि पूर्ण भएको छ। तिम्रै कोखबाट मेरो आठौँ गर्भदेखि मेरो काल, यदि तिम्रो कोखबाट मेरो काल जन्मिन्छ भने तिमी पनि यो धरातलमा बस्नको लायकको छैनौ।
नै महाराज, नै।
अरे घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो।
हुन सक्दैन यो।
अरे त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो, त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो, कम्मरको तरबार झिकी, देवकी छो गयो आज, कम्मरको तरबार झिकी देवकी छो गयो हो। घुमाइ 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 कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, आज बहिनी झैँ मार्नलाई तरबार घुमायो, आज बहिनी झैँ मार्नलाई तरबार घुमायो।
महाराज, महाराज, हजुरले यदि मैले भनेको कुरा मान्नुहुन्छ भने एउटा बिन्ती छ महाराज, एउटा बिन्ती छ।
अरे रे वासुदेव, मलाई तिमीसँग कुनै पनि दुश्मन छैन, मलाई तिमीदेखि कुनै पनि बाधा छैन, तर तिमीले बिहे गरेको मेरी आफ्नै बहिनीको आठौँ गर्भदेखि मेरो काल जन्मिन्छ भने यसलाई नै म सर्वनाश पार्नेछु। किनकि आफ्नो कालको, आफ्नो मृत्युको रक्षा गर्नु भनेको त्योभन्दा ब्रह्माण्डमा त्योभन्दा ठुलो धर्म केही पनि छैन वासुदेव। त्यसैले तिमी मेरो मार्गदेखि हट।
नाइ महाराज, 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 हजुरले मलाई विश्वास त गर्नुहुन्छ नि महाराज?
यसलाई विश्वास तिमीदेखि पूर्ण विश्वास छ, तिमी सत्यवादी छ मान्छौ, तर यसको कोखदेखि मेरो काल जन्मिन्छ भने यसलाई अझ यही मारेर एउटा नरहेकी बाँस नबजेकी बाँसुरी।
महाराज, महाराज, यदि हजुरले मलाई विश्वास गर्नुहुन्छ भने मलाई एक अवसर दिनुहोस् महाराज, म हजुरलाई केही भन्न चाहन्छु।
भन,
महाराज, हजुरलाई देवकीको आठौँ सन्तानदेखिको हजुरको मृत्युको भय छ, तर देवकीसँग त कुनै मृत्युको भय छैन नि हजुरलाई।
मलाई योसँग के भय हुन्छ र? मलाई देउकीदेखि कुनै भय छैन, तर आफै सोच, जब यसको आठौँ गर्भदेखि मेरो काल जन्मिन्छ भने यो जीवित पनि किन बस्नु? यदि यो जीवित बसेन भने त्यो आठौँ गर्भबाट आउने सन्तान पनि रहँदैन वासुदेव। त्यसैले यो देउकीलाई यही।
महाराज, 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 केही समय अघिसम्म देवकी हजुरको आफ्नै बहिनी थियो, तर अब ऊ मेरो अर्धाङ्गिनी हुन्। उहाँलाई रक्षा गर्नको निम्ति म अगाडि अवश्य नै आउनुपर्छ महाराज। त्यसैले मैले भनेको बिन्ती अनुसार म हजुरलाई मेरो सम्पूर्ण सन्तानहरू हजुरको चरणमा राखिदिनेछु, तर त्यसरी हो भने हजुरको काल पनि हजुरको हातबाट मृत्यु भइसक्छ।
ठिकै छ वासुदेव, तिमी त्यसै पनि सत्यवादी छौ, तिमी आफ्नो बाचादेखि कहिले पनि हट्दैनौ।